छैन है सर नोटिफिकेसनको फिचर?
भन्नाले
जस्तो कि त्यो कुनै क्लासहरू सेड्युलिङ गऱ्यो नि होइन सर नयाँ, स्टुडेन्टहरूलाई नोटिफिकेसन जाने आफै त्यो छैन होला नि सर क्रिएटेड क्लासमा?
छ, त्यो फिचर छ, तर कसरी चाहिँ सेड्युल गर्ने भन्ने कुरामा भर पर्छ त्यो।
ए ओके सर।
हामीले
त्यो
चाहिँ क्लासको कोर्स बनाइसकेपछि चाहिँ कोर्स नबनाउँदाखेरि मात्रै त्यो अर्को स्ट्राटेजी युज गर्छौँ होइन। कोर्स बनाइसकेपछि क्लासरुम बनाइसकेपछि चाहिँ क्लासरुमभित्रै गएर क्लास सेड्युल गर्ने हो, अनि विद्यार्थीहरू सबैले लगइन गरिहाल्छ, क्यालेन्डरबाट देख्छ भन्ने हो क्या यो चाहिँ कन्सेप्ट। त्यही भएर जुन कुरा क्यालेन्डरमा गएर बसेको हुन्छ त्यो कुराको चाहिँ इन्फर्मेसन एक्सप्लिसिटली दिनु पर्दैन भनेर त्यो नपठाएकै हो। अनावश्यक ओभरलोड किन गर्ने कुनै पनि मान्छेको इनबक्सलाई
हजुर।
होइन, त्यो भएर हो यो चाहिँ। अर्को तरिकाले पठाउने हो भने चाहिँ मिल्छ फेरि, जस्तो कि तिमीलाई कुनै पनि मान्छेले सेड्युल गरेर एक्सप्लिसिटली तिम्रो इमेल एड्रेस स्पेसिफाई गर्यो भने चाहिँ तिम्रोमा इमेल जान्छ।
ए ओके सर।
जस्तो कहिलेकाहीँ तिमीलाई त्यस्तो गर्न मन लाग्छ भने त्यो गर्दा हुन्छ क्या। अब यो चाहिँ हाम्रो
सर यो इमेलसँग जोडेको भएर पनि त्यो भएको होला नि सर?
क्लासबाट
इमेलसँग जोडेको छ नि सर यो त डाइरेक्ट।
यस्तो हुन्छ क्या। ल यहीँ म देखाइदिन्छु यसमा तिमीलाई जस्तो न्यू मिटिङ भनेर यहाँ हामीले यहाँबाट इन्डिपेन्डेन्ट रूपमा गरेर यहाँ जब रिक्वायर्ड एन्टिटिजको नाम लेख्छौँ नि, यिनीहरूले चाहिँ इमेल पाउँछ।
हजुर। ए
अनि हामी चाहिँ कसरी क्लास सेड्युल गरिरहेको हुन्छौँ भने हाम्रोमा चाहिँ क्लास बनाएको छौँ नि त, अनि अब कम्प्युटर ग्राफिक्स भनेर क्लास बनाउँदा कम्प्युटर ग्राफिक्सभित्रै गएर यहाँभित्र गएर क्लास बनाइन्छ कि यहाँबाट यसरी। अब यहाँ क्लास बनाउँदाखेरि चाहिँ यहाँनिर सिधै कुन क्लासमा सेड्युल गरेको भन्ने कुरा यहाँ आउँछ नि त यो।
ए ओके सर।
त्यो भएपछि यो नोटिफिकेसन चाहिँ जाँदैन। तर अब यदि पठाउन मन लाग्यो भने चाहिँ एक्सप्लिसिटली हामी यहाँ विद्यार्थीको नाम यहाँ लेख्न सक्छौँ। यहाँ लेख्यो भने चाहिँ विद्यार्थीलाई इमेल पनि जान्छ, यहाँ लेखेनौँ भने चाहिँ यो क्लासको सबैले क्यालेन्डरबाट एक्सेस पाउँछ।
तर सर त्यो पहिला जुन सेड्युल गर्नु भएको थियो नि सर मिटिङ ऊ त्यो के अरे क्लासहरू, त्यो क्लासको त अहिलेसम्म त्यो नोटिफिकेसन आउँछ होइन, जस्तै आधी घन्टा अगाडि नै आउँछ कि नोटिफिकेसन।
अहिले 15 मिनट अगाडि आउँछ।
अनि यो नयाँ क्लासहरूको त कहिले नि आउन्न सर यो है?
तिमीले नोटिफिकेसन अफ गरेको होला, 15 मिनट अगाडि आउनुपर्छ। मेरोमा 15 मिनट अगाडि आउँछ,
हो सर, खै मेरोमा चाहिँ आएन त्यही भएर।
आउँछ 15 मिनट अगाडि आउँछ। तिमीले टिम्स मोबाइलमा डाउनलोड गरेको छौ,
मोबाइलमा आउँछ सर।
नोटिफिकेसन इनेबल गरेको छौ टिम्सको? त्यो मोबाइलको समस्या हो क्या त्यो चाहिँ। टिम्सलाई इनेबल गर्नु पऱ्यो नि त, नोटिफिकेसन आउँछ मोबाइलमा।
मैले डिजेबल त कहिले नि गरेको थिइनँ सर होइन पहिला।
त्यसो भए अझ तिमीलाई त्यस्तो नोटिफिकेसन एक्सप्लिसिटली अझै आओस् भन्ने चाहन्छौ भने चाहिँ हामीसँग अर्को छ, outlook.com छ। आउटलुक भन्ने एप डाउनलोड गर,
अँ त्यसमा चाहिँ हुन्छ
त्यसमा अझ बढी आउँछ, अझ झर्को लाउँछ त्यसले। अनि होइन यो टिम्समा चाहिँ आउँछ नै, 15 मिनट अगाडि आउँछ। मलाई त 15 मिनट अगाडि आउँछ, तिमीहरूलाई पनि आउँछ। मैले सबैलाई 15 मिनट अगाडि आओस् भन्ने नै यहाँनिर चाहिँ चुज गरेको छु। हामीले चुज गर्न मिल्छ कि त्यो सेड्युल गर्दाखेरि
सर यसमा। ए यसमा रहेछ।
मिटिङमा सेड्युल गर्दाखेरि यहाँनिर सेड्युलिङ असिस्टेन्टले हामीलाई सबै कुराहरू गरिदिन्छ कि।
30 मिनट छ त सर,
के चाहिँ
यहाँ त 30 मिनट रहेछ त माथि अलरेडी।
होइन, यो कहाँ 30 मिनट यो हेरेको तिमीले अहिले?
अँ।
यो होइन, यो त नयाँ मिटिङ सेड्युल गर्न आँटेको भनेर यस्तो देखाएको हो।
ए।
यो होइन, यो त अर्कै कुरा हो। यो त तिम्रो नयाँ मिटिङ
तर मेरोमा त आउँदैन सर, अब अरूमा आउँछ कि आउँदैन, तर त्यो आएको चाहिँ ठिकै हुन्थ्यो क्या सर, यसो थाहा हुन् कहिले काहीँ झुकिन्छ नि त।
आउँछ, आउँछ, किन नआउनु, आउनुपर्छ त्यो आउँछ नै। यो मिटिङमा सबैले नोटिफिकेसन पाउँछ नै, पाउँछ, किन नपाउनु र।
तर सर यो अनलाइन क्लासको सर अब इभ्यालुएसन गर्ने सिस्टमको बारेमा केही जानकारी छ सर तपाईँलाई?
अहिलेलाई चाहिँ मलाई जानकारी छैन, तर त्यो गर्ने भन्ने कुरा चाहिँ आएकै हो। योभन्दा अघिल्लो चरणमा पनि त्यो इन्फर्मेसन आएकै हो होइन। त्यसमा 3-4 वटा मोडलमा जान सकिन्छ भन्ने कुरा पनि आएको छ, तर अब त्यसलाई इम्प्लिमेन्ट गर्न डराइरहेको हो कि के हो थाहा छैन होइन, इम्प्लिमेन्टेसन चाहिँ गरेको छैन। तर त्यस्तो मोडल्सहरू अल्टरनेटिभ्सहरू चाहिँ आछ, नआएको होइन। त्यो विषयमा छलफल भएको छ, धेरै छलफल भएको छ।
त्यही।
तर अनि एउटा के अरे म्याथ सरले सोधिरहनु भएको थियो होइन सर,
के भन त?
कि जोइन गरेको छ तर त्यो मान्छे जोइन गरेर बाहिर गइहाल्छ नि त, अनि त्यो मान्छे त्यहीँ छ कि छैन भनेर कसरी थाहा पाउने?
त्यो त भिडियो अन गर्न लाउने, अरू त के गर्न सकिन्छ र?
त्यो अनि त्यही सोधेर मात्रै हामी त्यही त भिडियो अन गर्ने कि बिचमा सोध्ने, छैन भने छैन जस्तो हुन्छ भनेको होइन, अर्को केही छ कि भनिरहेको थियो। अरू त के हुन्छ र सर?
अरू केही पनि छैन, अरू केही पनि छैन। त्यो त बिच बिचमा इन्टरेक्सन गर्न लगाउने हो, काम दिने हो, क्लास वर्क दिने हो, होमवर्क दिने हो, एक्टिभिटीहरू गराउने हो, ग्रुप वर्क गराउने, त्योबाट थाहा भइहाल्छ नि को मान्छे छ को मान्छे छैन भनेर
हो सर।
है। त्यो नोटिफिकेसन आउँछ सिकन्दर, हामीले सेड्युल गर्दाखेरि त्यो 15 मिनट अगाडि सेड्युल आउने भन्ने नै बनाएको हुन्छ त्यो। तिम्रोमा
त्यो सोध्नु कसैकोमा आएको छ, मेरोमा त आएको छैन क्या सर।
हाम्रोमा चाहिँ आउँछ त्यो, उसले गरेर आउटलुक छ सर मेरोमा चाहिँ मोबाइलमा, त्यही भएर नै आएको अघि।
आउँछ, टिम्सबाटै आउँछ, मेरोमा टिम्सबाटै आउँछ, मेरोमा आउटलुक छैन होइन, आउँछ त्यो, आउनै पर्छ त्यो। यदि तिमीले चाहिँ जस्तो कि टिम्स भन्ने एप कस्तो हुन्छ भन्दा आजभोलि मोबाइलहरूले चाहिँ आफ्नो ब्याट्री चाहिँ कन्जम्सन कम गर्नलाई तिम्रो ब्याकग्राउन्ड प्रोसेसहरू अफ गरिदिन्छ कि।
सर त्यो क्यालेन्डर, एउटा क्यालेन्डर पनि उ गर्नुपर्छ नि सर, त्यतिखेर क्यालेन्डर कि के एड गर्नुपर्छ नि सर?
के चाहिँ पर्दैन, के पनि गर्नु पर्दैन, अटोमेटिकली हुन्छ,
मेरो नि पहिला मात्र आउँछ सर, यो पालिको आएकै थिएन।
अटोमेटिकली आउँछ आउँदाखेरि होइन, अटोमेटिकली नै आउँछ। यदि तिमीलाई त्यस्तो लाग्छ भने चाहिँ यसमा तिम्रो जुन इभेन्ट हुन्छ नि, यो इभेन्टलाई खोल, तिमीलाई त्यस्तो लाग्छ भने यहाँनिर अब मेरोमा त आउँदैन अप्सन, मेरो यहाँ तिमीहरूकोमा के अप्सन आउँछ भने एड टु क्यालेन्डर भन्ने अप्सन आउँछ क्या
हो सर, त्यो भएपछि सर।
यहाँनिर तिमीहरूकोमा, ठिक छ। अब यो टिम्सले फ्रिक्वेन्टली अपडेट गरिरहेको छ धेरै कुराहरू, त्यो कुराको त्यो कन्सेप्ट मोडिफाई गरायो भए मलाई थाहा भएन, तर मेरोमा चाहिँ आउँछ 15 मिनट अगाडि, त्यही भएर मात्रै हो म चाहिँ स्योर भएको। तर तिम्रोमा चाहिँ त्यो अप्सन आउँछ, एड टु क्यालेन्डर भन्ने अप्सन आउँछ यो साइडमा। मेरोमा क्यान्सल मिटिङ भनेर आइरहेको छ, तिम्रोमा चाहिँ एड टु क्यालेन्डर भन्ने अप्सन आउँछ। यो आउँदैन तिम्रोमा, यो इन्टरफेस अर्कै इन्टरफेस आउँछ, त्यो इन्टरफेसमा चाहिँ एड टु क्यालेन्डर भन्ने आउँछ, त्यो भने क्यालेन्डरमा एड गऱ्यो भने त्यो क्यालेन्डरमा देखिन्छ, ठिक छ।
ठिक छ सर।
त्यो हेर न, त्यो हेर भइहाल्छ, त्यो कुराहरू एक्सप्लोर गर त्यो, तर यो सेड्युलमै आएर तिमीले हेर्नुपर्छ यो त्यो चाहिँ। ओके, अब हामी कन्टेन्टमा जाउँ। मैले तिमीसँग आज स्केलिङको कुरा गर्छु सुरुमा, त्यसपछि रोटेसन तिमीलाई काम लगाउनेवाला छु। स्केलिङ अबाउट आर्बिट्रेरी पोइन्ट कसरी थाहा पाउने? आर्बिट्रेरी भनेर भन्छु म चाहिँ, कसै कसैले यसलाई चाहिँ पिभोट पोइन्ट पनि भन्छ, त्यो तिम्रो इच्छा है, तिमी के भन्छौ भन्ने कुरा हो। म चाहिँ आर्बिट्रेरी पोइन्ट नै भन्न रुचाउँछु है त, सरी पोइन्ट। कुनै अर्को रिफरेन्स पोइन्टमा हामीले चाहिँ के गर्न चाहन्छौँ भने त्यसको स्केलिङको सेन्टर अथवा भनौँ स्केलिङको पिभट पोइन्ट चाहिँ हामी एक्सवाइसी मान्छौँ, एक्स सेन्टर why centre भन्न रुचाएँ ल मैले चाहिँ यसलाई। अब तिमीले कुनै पनि फरक कोअर्डिनेट भ्यालु चुज गर्छौ भने, जस्तो मानौँ म एउटा सानो तिमीलाई एउटा ग्राफ देखाउँछु, यसो जोमेट्रिकल सेपै हेरौँ, किनकि जोमेट्री हेऱ्यो भने अलिकति सजिलो पनि हुन्छ जस्तो लाग्छ मलाई।
सर अहिले मिटिङ रेकर्ड भएको छैन सर।
जस्तो भइरहेछ भइरहेछ
भइरहेछ, रातो आइरहेछ।
भइरहेछ भइरह हुनुपर्ने, मैले रेकर्डिङ थिचेको थिएँ, तिमीहरू कसैले बन्द गर्नै मिल्दैन त्यो,
भइरहेछ।
त्यति कन्ट्रोलमा छ मेरो क्लास चाहिँ होइन, त्यसैले त्यो छ त्यहाँ। मैले अघि त्यहाँ देखिसकेँ रेकर्डिङ स्टार्टेड भन्ने आइरहेको थियो त्यहाँ। अब यो जुन एक्स सेन्टर र why centre छ नि, त्यो रेकर्डिङ हुन्छ पछि हेर्छु भन्दा पनि अहिले नै हेर क्या, त्यो त ब्याकअप मात्रै हो, त्यो त ब्याकअपको लागि मात्रै राखेको हो। त्यही भएर आजभोलि त कति क्लासहरूमा म रेकर्डै गर्न छोडिदिएको छु कति ठाउँमा। यो तिमीहरूको क्लासहरूमा चाहिँ म गरिरहेको छु होइन, किनकि तिमीहरू चाहिँ एक्टिभ पार्टिसिपेट नै भइरहेको छौ। एक्टिभ पार्टिसिपेट नहुने क्लासहरूमा त म बन्द गर्दैछु, आजभोलि रेकर्डिङ गर्दिनँ, गर्ने छोड्दैछु, किनकि त्यो कुनै फाइदै देखिनँ मैले। न युट्युब हेर्छन् तिनीहरूले, न युट्युबमा मेरो च्यानल सब्सक्राइब गरेका छन्, कसैलाई पनि फाइदा भएन क्या त्यहाँ। अनि किन गरिरहेको
मैले सर तपाईँको हेरिरहेको छु सर आजकल युट्युब भिडियो सर।
छैन, अलिअलि अलिअलि हेरिरहेको छन्, त्यस्तो छैन। मेरो क्लासको भिडियोहरूमा खासै भ्यू छैन,
छैन, म हेर्छु तर हेर्न चाहिँ त्यही 100 200 कति कति भ्यूहरू हुन्छ।
छोडिदियो होइन। म यो तिमीहरूको क्लासको त राखिदिन्छु, किनकि यो न्युमेरिकल भएको भएर विथ नेटवर्कमा अलिकति समस्या हुन्छ कहिलेकाहीँ, त्यही भएर त्यो पछि तिमीले हेर्न पायो भने सजिलो, मलाई पनि मेरो ग्यालरी बन्छ, मलाई पनि फाइदा हो हुन त होइन। त्यो मलाई अर्को सालदेखिलाई त्यहाँ छ मसँग भिडियो त्यहाँ
सजिलो पनि हुन्छ नि सर, कुनै कन्टेन्ट बुझेन भने ल गएर भिडियो हेर्ने होइन सर?
हो, त्यही त भने नि, अर्को सालदेखि अथवा अर्को सालदेखि मलाई पढाउँदाखेरि मलाई सजिलो हुन्छ नि त, त्यहाँ छ मेरो भिडियो, त्यहाँ गएर हेर भन्न पाइयो नि त होइन, सो मलाई सजिलो।
पायो हो।
त्यो भएर पनि राखेको हो मैले चाहिँ खासमा। र अर्को भनेको चाहिँ मैले अस्ति पनि भनेको थिएँ, तिमीहरूको क्लासमा भनेको थिएँ, कुन क्लासमा भनेको थिएँ, हाम्रोमा पनि महेन्द्र रत्नमा पनि अनलाइन क्लासमा कन्टेन्ट यसरी पढाउँदो रहेछ भन्ने कुरा पनि ज्ञान होस् भनेर क्या,
बिहान सर, बिहान क्लासमा।
अरूले पनि हेरोस् भनेर हो। अब यहाँ हेर ल एउटा सिम्पल इक्जाम्पल, जस्तो हामी जहिले पनि यो पोइन्टको रिफरेन्समा कुरा गरिरहेको थियौँ अस्तिसम्म, हामी ओरिजिनको रिफरेन्समा यो पोइन्टको रिफरेन्समा हामी कुरा गरिरहेको थियौँ। अब हामी चाहिँ कुरा गर्न खोजिरहेको के हो भने म अरू कुनै अरू फरक पोइन्ट, जस्तो यो हुनसक्छ अथवा यतातिर कुनै अर्को पोइन्ट हुनसक्छ, अर्को पोइन्ट हुनसक्छ, कुनै एउटा अब्जेक्टलाई मैले चाहिँ स्केल गर्नु छ। सपोज मानौँ मसँग चाहिँ एउटा यस्तै रेक्टेङ्गल छ, यसलाई मैले स्केल गर्नु छ भने मेरो रिफरेन्स पोइन्ट यो भयो भने यो रिफरेन्स पोइन्टबाट मैले चाहिँ यदि मैले स्केलिङ गर्नुपर्ने भयो भने यो मेरो रेक्टेङ्गल कस्तो हुन्छ भन्ने कुरा योसँग मिल्दैन। भन्न खोजेको के हो भने तिमीले बुझ्यौ होला, रिफरेन्स पोइन्ट फरक पर्ने बित्तिकै जस्तो मानौँ यो रिफरेन्स पोइन्ट लिनु र सरी यसलाई म अलिकति अर्कै कलर अर्कै युज गर्छु ल, यो रिफरेन्स युज गर्नु र यो रिफरेन्स युज गर्नुमा यो तिम्रो स्केल फ्याक्टर एउटै हुँदा पनि यो अब्जेक्टको सेप फरक पर्छ, यो अर्को भयो भने त्यो फरक पर्छ होइन। हामीले त अहिलेसम्म जहिले पनि अबाउट ओरिजिनको मात्रै कुरा गरिरहेको थियौँ, भने चाहिँ अबाउट ओरिजिनभन्दा फरक ठाउँबाट हामीले यदि यसलाई स्केलिङ गऱ्यो भने यो कस्तो हुन्छ भन्ने कुराको हेर्न खोज्दैछौँ। त्यसो भए हाम्रो लागि चाहिँ यो रिलेसन कसरी निकाल्ने त होइन। स्केलिङ मलाई स्केल फ्याक्टर त सपोज मसँग त स्केल फ्याक्टर त हामीले कुरा गरिसकेको छौँ। स्केल फ्याक्टर भनेको एसएक्स र एसवाई छ, हामीलाई दिएको भ्यालु छ भनौँ होइन, म यसलाई एस भनेर भन्न रुचाएँ। स्केल फ्याक्टर भनेको हाम्रो एसएक्स र एसवाई छ, भनेको हरिजन्टलमा एसएक्स छ, भर्टिकलमा एसवाई छ। आस्पेक्ट रेसियो मेन्टेन गर्छ भने एसएक्स र एसवाई बराबर हुन्छ, आस्पेक्ट रेसियो मेन्टेन गर्दैन भने एसएक्स र एसवाई फरक फरक हुन्छ। किनकि हामी त कम्प्युटर सिस्टममा त अब जेनेरिक किसिमको बनाउनु पऱ्यो नि त, त्यसैले स्कुल लेभल पढ्दाखेरि चाहिँ त्यहाँ स्केल फ्याक्टर भनेर के भन्ने एउटा भ्यालु दिइन्थ्यो, एउटा सिङ्गल भ्यालु हुन्थ्यो जसले चाहिँ सिधै 2 टाइम्स 3 टाइम्स अथवा हाफ भन्ने कुरा गर्थ्यो। त्यहाँ सिधै सिधै एउटा भ्यालु राखेर काम गरिन्थ्यो, त्यहाँ आस्पेक्ट रेसियो मेन्टेन गर्थ्यो सधैँ। तर हामी कम्प्युटर ग्राफिक्समा आउँदाखेरि चाहिँ स्केल फ्याक्टर भनेको हाम्रो यक्सको लागि छुट्टै, वाइको लागि छुट्टै, भनेको एक्स डिरेक्सन हरिजेन्टलको लागि छुट्टै, भर्टिकलको लागि छुट्टै। त्यो भनेको तिम्रो भर्टिकलमा मात्रै बढाउने कि हरिजेन्टलमा मात्रै बढाउने भन्ने कुरा अथवा घटाउने भन्ने कुरा चाहिँ हामी गर्न सकौँ भनेर हो त्यो। तिमीले पिक्चरहरूमा पनि काम गर्दा त्यसरी नै गर्छौ, कहिलेकाहीँ स्ट्रेच गर्न मन लाग्यो स्ट्रेच गर्छौ नि हरिजेन्टलमा मात्रै अथवा भर्टिकलमा मात्रै। त्यसको लागि स्केल फ्याक्टरमा एसएक्स र एसवाई आएको हो। यो कुरा तिमीले ज्ञान राखिसक्यो होला, योभन्दा अगाडि क्यालकुलेसन गरिसकेको छौ होला, मलाई त्यस्तो लाग्छ। अब हामीलाई यहाँनिर मैले भन्न खोजेको कुरा अर्को पोइन्टमा हामीले चाहिँ यदि मैले चाहिँ स्केलिङ गर्नु पऱ्यो भने चाहिँ मैले कसरी रिलेसन निकाल्छु, मैले त्यो रिलेसन निकाल्ने मात्रै मेरो कोसिस हो। सपोज त्यसपछि त क्यालकुलेसन तिमी गर्न सकिहाल्छौ। जस्तो मानौ मेरो एक्सवाई एक्सवाइसी भन्ने मेरो पोइन्ट अर्कै छ, मेरो पोइन्ट यहाँनिर छ, सपोज मानौ यो एक्सवाइसी हो, ठिक छ। यो पोइन्ट भनेको मेरो एक्सवाइसी, यसको रिफरेन्समा मलाई के गर्नु छ, मलाई स्केलिङ गर्नु छ। स्केलिङ गर्दाखेरि मेरो स्केल गर्नुपर्ने मेरो कोअर्डिनेट भ्यालु भनेको चाहिँ सपोज मानौ मेरो स्केल गर्नुपर्ने कोअर्डिनेट भ्यालु चाहिँ यस्तो छ। अब यहाँ अब्जेक्टै हुनसक्छ, एउटा इमेजै हुनसक्छ, जे हुनसक्छ, तर मैले तिमीलाई चाहिँ सजिलोको लागि चाहिँ मैले के भन्न चाहेँ भने यसलाई चाहिँ मसँग एउटा कोअर्डिनेट भ्यालु छ एक्स कमा वाई छ। मैले यो एक्स कमा वाईलाई चाहिँ स्केल गर्नु छ, ठिक छ। मैले एक्स कमा वाईलाई चाहिँ स्केल गर्नु छ। स्केल गरेर मलाई के गर्नु छ, डबल या अथवा ट्रिपल अथवा के हो मलाई थाहा छैन है त्यसको बारेमा। गरेको त्यसरी कति स्केल गर्नु छ भन्ने कुरा चाहिँ यसले दिन्छ एसएक्स एसवाईले होइन, यो स्केल फ्याक्टर हो। त्यसो भए मलाई चाहिँ ओरिजिनको रिफरेन्समा मैले यसको रिलेसन मलाई निकाल्न जानेको छु होइन, ओरिजिनको रिफरेन्समा मलाई निकाल्न जानेको छु। ओरिजिनको रिफरेन्समा यसको रिलेसन के हुन्छ हामी सबैलाई थाहा छँदैछ। अब मलाई चाहिएको एक्सवाइसीको रिफरेन्समा, त्यसो भए मैले के गर्नुपर्छ होला, यसको रिफरेन्समा मलाई स्केलिङ गर्नु छ भने मैले के गर्नुपर्छ होला, मैले यो एक्सवाई एक्स कमा वाई भन्ने जुन कोअर्डिनेट भ्यालु छ, यहाँ अब अब्जेक्टै हुनसक्छ, मैले एउटा मात्रै कोअर्डिनेट लिन चाहेँ। यो कोअर्डिनेटलाई मलाई यसको रिफरेन्समा होइन, मलाई चाहिँ यो कोअर्डिनेटको रिफरेन्समा चाहिँ सपोज मानौँ यसको रिफरेन्समा मलाई चाहिँ स्केलिङ गर्नु छ भने मैले रिलेसन जानिसकेको छु होइन, मसँग भएको स्केल फ्याक्टरसँग म यो एक्स कोअर्डिनेटलाई मल्टिप्लाई गरिदिन्छु, त्यसले काम गरिहाल्छ। तर यदि मैले चाहिँ सपोज यदि मैले चाहिँ होइन त्यस्तो होइन, मलाई चाहिँ यसको रिफरेन्समा एक्सी वाइसीको रिफरेन्समा स्केलिङ गर्नु छ भने चाहिँ मेरो रिलेसन के हुन्छ, मैले निकाल्नुपर्ने एक्स ड्यास why dash के हुन्छ, मैले तिमीलाई सोध्न खोजेको कुरा यहाँ त्यो हो। एक्स ड्यास भनेको कति हुन्छ, why dash भनेको कति हुन्छ, how to calculate it, कसरी थाहा पाउने यो कुरा, के गर्नुपर्छ होला।
गेस गर त अलिकति जोमेट्रीको कुरा। अब तिमी अब धेरैवटा म्याथ पढाए मान्छे, पढ्दै पनि छौ, के गर्नुपर्छ होला? यो रातो लाइन त अबाउट ओरिजिनको रिफरेन्समा हामी रिफरेन्स गर्न सक्ने भयौँ। त्यो पोइन्टलाई सानो बनाउने भए त्यो पोइन्टको कोअर्डिनेट भ्यालु चाहिँ स्केलिङ गर्दाखेरि कता जान्छ भन्ने कुरा फाइन्ड आउट गर्नलाई कि त त्यो माथितिर जान्छ कि त त्यो तलतिर आउँछ होइन। बढ्दैछ भने माथि जान्छ, घट्दैछ भने तलतिर आउँछ, अथवा अर्को कुनै रेफरेन्समा जान्छ, जे भनौँ होइन। अब यो केसमा चाहिँ एक्सिवाइसीको सेन्टरमा गऱ्यो भने चाहिँ के हुन्छ? एक्स एक्सवाई रिलेसन कसरी पत्ता लगाउने, एक्स ड्यास why dash कसरी निकाल्ने, कसैले केही गेस गर्छ? के गर्न सकिन्छ होला?
सर जोड्ने हो सर।
हामीले सर्कल बनाउँदा के गरेको थियौँ भन त मलाई? How we draw circle? हामीले सर्कल बनाउँदा के गरेको थियौँ? हाम्रो अल्गोरिदमले कसरी काम गरेको थियो तिमीलाई याद छ? हामीले सर्कल बनाउँदा हामीले के गरेको थियौँ?
एउटाको पोइन्ट पत्ता लगाएर गरेको थियो सर।
ल सर्कल अलिक राम्रै बनाऊ।
सर यो एक्स इन्टु एसएक्स हुन्छ सर?
हामीले अस्ति होइन, मलाई पहिला मलाई एन्सर चाहिएन क्या, तिमी एन्सर नभन न, मलाई चाहिँदैन एन्सर। मैले तिमीलाई के गर्ने होला मात्रै सोधेको। जस्तो मैले सर्कल बनाउँदाखेरि, हामीले पहिले सर्कल बनाउँदाखेरि हामीले कसरी ड्र गरेको थियौँ तिमीलाई याद छ? सर्कल ड्र गर्दाखेरि हामीले यो सर्कलको जहिले पनि हामी जेसुकै सेन्टर दियोस् हामी टाउको दुखाउँदैन थियौँ।
ओरिजिनको
हामी के गर्थ्यौँ?
ओरिजिन
ओरिजिनको रिफरेन्समा यो सर्कलको सर्कमफेरेन्सको पोइन्ट फाइन्ड आउट गर्थ्यौँ हो।
हो
पछि थपिदिने।
हामी यहाँनिरको सर्कमफेरेन्सको पोइन्टहरू फाइन्ड आउट गर्थ्यौँ नि त हामी, होइन? हो नि। अनि त्यसपछि हामी के गर्थ्यौँ, यसलाई जुन सेन्टर हो, सपोज मानौ यसको सेन्टर चाहिँ यो छ अरे, सपोज मानौ यो सर्कलको सेन्टर यो छ भने यो सेन्टरको रिफरेन्समा लिएर आउन हामी के गर्थ्यौँ, यो
यस सर।
एड
सर्कललाई यहाँ पुर्याउँथ्यौँ नि त, होइन? यो सर्कललाई हामी यहाँ पुर्याउँथ्यौँ नि, है।
हजुर।
यहाँ कसरी पुर्याउँथ्यौँ
त्यसमा एड गरेर आएको भ्यालुमा एक्स।
भनेको यसलाई ट्रान्सलेट गरेर, होइन? ट्रान्सलेट गरेर भन न,
हुन्छ सर।
हो नि है?
हो सर।
हो। त्यसो भए अब हेर, सिम्पल छ लजिक। यसमा पनि हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा सुरुमा यो जस्तो यो एउटा यहाँ दिएको हाम्रो अब्जेक्टलाई यसको रिफरेन्समा हामीलाई स्केलिङ गर्नु छ भने हामी के गर्छौँ भने यसको रिफरेन्समा हामी स्केलिङ गर्दैनौँ। हामीलाई अबाउट ओरिजिनको स्केलिङको रिलेसन थाहा छ नि त। हामी के गर्छौँ भने सबैभन्दा सुरुमा we will translate the XCYC to origin. हामी यसलाई ट्रान्सलेट गरेर कहाँ लिएर आउँछौँ? यसमा लिएर आउँछौँ, यसलाई, यो कोअर्डिनेटलाई, ठिक छ। हामी के गर्छौँ यहाँ? ट्रान्सलेट गर्छौँ, यसलाई यहाँ फर्काएर लिएर आउँछौँ। अनि यसको रिफरेन्समा भनेको अबाउट ओरिजिनको रिफरेन्समा हामी त्यो कोअर्डिनेटलाई स्केलिङ गर्छौँ। अनि जब स्केलिङ हुन्छ नि यो कोअर्डिनेट, अनि फेरि फर्काएर के गर्छौँ हामी? फेरि फर्काएर यसलाई यही पोजिसनमा लिएर जान्छौँ। भनेको हामी यसलाई फेरि फिर्ता गरेर त्यही कोअर्डिनेट भ्यालुमा लिएर आउँछौँ। भनेको हाम्रो अब कोअर्डिनेट भ्यालु फेरि यही ठाउँमा के गर्छौँ हामी? यसलाई लिएर आउँछौँ। क्लियर छ मैले भनेको बुझिन्छ? हामी यो सेन्टरलाई ओरिजिनको रिफरेन्समा लिएर आउँछौँ ट्रान्सलेट गरेर। त्यो लिएर आउनलाई हामीले के गर्नुपर्छ? हाम्रो ट्रान्सलेसन के हुन्छ? नेगेटिभ ट्रान्सलेसन हुन्छ। एक्सी माइनस वाइसी गऱ्यो भने, एक्सीवाइसीमा माइनस एक्सीवाइसी गरिदियो भने जिरो हुन्छ, ओरिजिनमा आयो हो। सुरुमा खोज्दैछ तर एकदमै डिस्टर्ब आइरहेछ। फर्स्टमा हामी यो गर्छौँ पनि है, सुरुमा खोजिरहेछ, डिस्टर्ब आइरहेछ, त्यसो भए त्यो बन्दै गर्दै पनि हुन्छ। अनि हामी स्केलिङ गर्छौँ अबाउट ओरिजिनको रिफरेन्समा। स्केलिङ अबाउट ओरिजिन यसलाई यसरी पनि लेखिन्छ, यसलाई यसरी लेख्न पनि सकिन्छ। स्केलिङ अबाउट ओरिजिन भन्ने कुरालाई यसरी लेख्न पनि सकिन्छ। यसमा कसैको माइक्रोफोन एकदमै खराब छ अथवा नेटवर्क खराब छ, तिम्रो माइक्रोफोन म्युट गरिदेऊ है। तिमीले केही भन्नु छ भने तिमी बरु उसमा आऊ, च्याटमा लेख मेरो, अनि अरू साथीहरूले चाहिँ मलाई भनिदेऊ कसैले केही लेख्दैछ भने है, डिस्टर्ब नगरौँ न त्यसरी।
Okay sir.
अनि तेस्रो काम के गर्छौँ भन्दाखेरि चाहिँ हामी फर्केर त्यहाँ आएको हो नि त होइन। हामीले त पहिले सबैभन्दा सुरुमा के गर्यौँ भन्दाखेरि चाहिँ नेगेटिभ ट्रान्सलेसन गरेर ओरिजिनमा लिएर आयौँ, यसलाई फर्काएर ओरिजिनमा लिएर आयौँ। अब हामीले यहाँनिर बसेर स्केलिङ गऱ्यौँ। यसमा स्केलिङ गर्न हामीसँग रिलेसन छँदैछ, अबाउट ओरिजिनको रिफरेन्समा हामी स्केलिङ गर्न सकिहाल्छौँ होइन। त्यसपछि तेस्रो काम हामी के गर्छौँ भने हामी त यो पोइन्टमा हामीले गर्न खोजेको त यो पोइन्टमा हो नि त। त्यसो भए त फर्केर फेरि हामी यहीँ जानु पऱ्यो नि त होइन, फर्केर त यही कोअर्डिनेटमा आइपुग्नु पऱ्यो नि त। हो, यो कोअर्डिनेटमा आइपुग्नलाई हो हामीले फेरि के गर्नु पऱ्यो?
फेरि ट्रान्सलेट गर्नु पर्यो।
ट्रान्सलेसनै गर्नु पऱ्यो होइन,
हो सर।
ट्रान्सलेसनै गर्नु पऱ्यो। फेरि के गर्नु पऱ्यो? एक्सिवाइसी यसमा जोड्नु पऱ्यो हो।
प्लस वाला ट्रान्सलेसन होला।
यस, यसमा यसरी भनौँ, प्लस एक्सीवाइसी गर्नु पऱ्यो पनि है।
हो सर।
ठिक छ? ठिक छैन भने पनि भनौँ ठिक छ।
ठिकै छ। ठिक छ सर।
मैले एउटा मात्रै कोअर्डिनेट देखाएको भएर तिमी झुकेको भए यहाँनिर ट्रायङ्गलै बनाइन्छु। जस्तो मसँग यो एउटा, सरी, मसँग एउटा ट्रायङ्गल छ अथवा रेक्टेङ्गल छ भनौँ ल, ट्रायङ्गल भन्दा पनि मलाई रेक्टेङ्गल भन्न सजिलो हुन्छ। मसँग एउटा यस्तो रेक्टेङ्गल छ, यो रेक्टेङ्गललाई यसको रिफरेन्समा मलाई के गर्नु छ, स्केलिङ गर्नु छ। यसको रिफरेन्समा मलाई स्केलिङ गर्नु छ भने मेरो लाइनहरू यसरी जान्छ। अब यहाँ होइन, स्केलिङ गर्ने मैले आइडिया देखाएको थिएँ, हामीले स्कुल लेभलमा गरेको थियौँ, तिमीहरूले कतिजनाले गरेको थियौ मलाई थाहा छैन। स्केलिङ यसरी, यो यसको रिफरेन्समा मलाई स्केलिङ गर्नु छ, तर यसको रिफरेन्समा स्केलिङ गर्नको लागि मसँग यसको स्केलिङको रिलेसन मलाई थाहा छैन, मलाई अबाउट ओरिजिनको रिलेसन मात्रै थाहा छ भने, मलाई अबाउट ओरिजिनको रिलेसनमा थाहा छ भने म के गर्छु, सरी कन्ट्रोल, सरी सरी सरी, यहाँनिर मेरो लाइन तान्दा मैले गल्ती छ अरे, क्षमा चाहेँ, मैले यहाँनिर यसरी लेखेँ। अनि मैले स्केलिङ गर्दाखेरि अब यसको रिफरेन्समा स्केलिङ म गर्न सक्दिनँ, यसरी धर्का ताने जस्तो सजिलो हुँदैन रिलेसनमा। म के चाहिँ गर्न सक्छु भन्दाखेरि यसको स्केलिङलाई म ओरिजिनमा फर्काएर लिएर आउन सक्छु, पहिले यसमा लिएर आउँछु, मेरो ट्रान्सलेट गरेर यो पोइन्टलाई म फर्काएर यहाँ ल्याउँछु। त्यो ट्रान्सलेट गर्नलाई मैले माइनस एक्सी माइनस वाइसी गरेँ भने यहाँ आइपुगिहाल्छ। त्यो भनेको मेरो पहिलो काम भनेको नेगेटिभ ट्रान्सलेसन हो। त्यसपछि म यहाँ बसेर अब यसलाई स्केलिङ गर्छु, म यहाँ बसेर स्केलिङ गर्छु भनेको अब म के गर्छु, अर्को लाइन तानेँ ल, मैले ब्लू बनाएँ। अब यसबाट के गर्छु भन्दाखेरि म यसको रिफरेन्समा यसलाई म स्केलिङ गर्छु। अब यसको रिफरेन्समा यो ओरिजिनको रिफरेन्सबाट, यो ब्लू लाइन भनेको ओरिजिनको रिफरेन्सबाट अब म यसलाई स्केलिङ गर्छु होइन, यो कोअर्डिनेट भ्यालुहरू यसको निकाल्छु म होइन, यसको रिफरेन्समा मैले स्केलिङ गर्छु। अब यसको रिफरेन्समा स्केलिङ गरेर जुन मेरो अब्जेक्ट आयो, जुन इमेज आयो, त्यो इमेजलाई अब म फेरि के गर्छु, फर्काएर त म फेरि यहाँ जानु पऱ्यो नि, भनेपछि म फेरि के गर्छु, तेस्रोमा म के गर्छु, फेरि पोजिटिभ ट्रान्सलेसन युज गर्छु। त्यसैले यसरी म के गर्छु भन्दाखेरि चाहिँ फर्स्टमा नेगेटिभ ट्रान्सलेसन गरेर यहाँ फर्काउँछु, त्यसपछि म स्केलिङ गर्छु अनि तेस्रो गर्छु। यो कुरालाई हामीले होमोजेनियस मेट्रिक्स फर्ममा कसरी लेख्न मिल्छ, कसरी लेख्न मिल्छ ल भन त? होमोजेनियस मेट्रिक्स फर्ममा लेख्नु पऱ्यो, कसरी लेख्न मिल्छ? कसैले नभन्ने,
सर यो तिनवटालाई सर।
यसलाई लेख्नु पऱ्यो नि त। यहाँ त होमोजेनियस मेट्रिक्स फर्ममा कसरी लेख्न सकिन्छ? अब यहाँ मेरो अलिकति कोरिएको छ, म यसलाई अलिकति मेटाएर होइन, अनि त्यसपछि म फेरि यहीँ टाइप गर्छु ल, मेटाउँछु अनि टाइप गर्छु यहाँनिर। भन त ल, अब यो तिनवटालाई होमोजेनियस मेट्रिक्स फर्ममा लेख्नु पऱ्यो, एक एकवटा गरेर लेख्दा भइहाल्छ नि, त्यो तिनवटा लेख्नै पर्दैन। मेरो यो मेट्रिक्स भनेको, मेरो पहिलो मेट्रिक्स भनेको म यहाँ अलिकति सानो अक्षर बनाएर लेख्छु तिमीलाई अटाउनको लागि हो। पहिलो मेट्रिक्स भनेको मेरो के हुन्छ, फर्स्टमा गरेको काम भनेको जहिले पनि राइट साइडमा हुन्छ, लास्टमा गरेको काम जहिले पनि कहाँ हुन्छ, लेफ्ट साइडमा हुन्छ। चाहिँ लास्टमा गरेको काम कुन चाहिँ हो, यो 1 0 XC 0 translation हो नि त यो भने होइन, वाइसी 0 0 1 हो, मेरो एउटा मेट्रिक्स त्यही हो।
हो। हो सर। हो सर।
प्रब्लम छ भने भन्नुपर्छ है अहिले नै, त्यो चुप लागेर बस्ने अनि त्यसपछि चाहिँ यसले के भनौँ के भनौँ भन्ने लाग्यो भने त्यस्तो राम्रो होइन है, तिमीले भन्नुपर्छ। कसैको एकदमै डिस्टर्बेन्स आइरहेछ, कसले हो यो थाहा छैन, डिस्टर्ब गरिरहेकै हो कि जानी जानी थाहा छैन मलाई। डिस्टर्ब गर्ने नै उद्देश्य हो भने पनि होस्, केही छैन। डिस्टर्ब अझै गरे झन् राम्रो, मैले बोलेको सुन्निएन भने झनै राम्रो। अनि दोस्रो काम भनेको स्केलिङ गर्छौँ। स्केलिङ भनेको हाम्रो SX 0 0 0 SY 0 अनि 0 0 1 हो, यो पनि मेट्रिक्स भयो।
SS 0। हो सर।
ओके, हामी यसरी यसको पनि मेट्रिक्स बनाउन सक्यौँ, बनाइहाल्यौँ। ओके, ठिकै छ, मेट्रिक्स चाहिँ जस्तो बनाइदिएँ मैले, राम्रो किन नराम्रो बनाउनु, बनाएपछि राम्रै बनाउने। ओके, अलिकति समय खर्च भयो, होस् बरु होइन, हामीले मेट्रिक्स बनायौँ। अब तेस्रो मेट्रिक्स भनेको हाम्रो के हो यहाँनिर, 1 0 माइनस XC, किनकि फर्स्टमा गरेको काम जहिले पनि लास्टमा हुन्छ। हामीले अस्ति यो जानिसकेका छौँ, कम्पोजिट ट्रान्सफर्मेसनमा हामीले सिकेको कुरै यही हो, माइनस वाइसी। तिमीहरूले घरमा कति काम गरिरहेको छौ मलाई थाहा छैन है। 1 यो मेट्रिक्स पनि बन्यो। यो मेट्रिक्सलाई अब मल्टिप्लाई गर्नु पर्यो। यो मेट्रिक्सलाई मल्टिप्लाई गर्ने काम चाहिँ तिमीहरूको हो, मेरो होइन। तिमी गर अहिले, तिमी गर त, मेट्रिक्स मल्टिप्लाई गरेर हेर त कति आउँदो रहेछ यसको रिलेसन, हेरौँ त।
Okay sir.
त अहिले गर्ने सबैजनाले 5 मिनटमै सकिन्छ यो, धेरै बेर समय लाग्दैन। यसलाई मल्टिप्लाई गरौँ, यसको फाइनल रिजल्ट निकालौँ त, अनि त्यो फाइनल रिजल्ट मलाई सेयर गरौँ। मलाई मिटिङ च्याटमा, मेरो च्याटमा पठाए नि हुन्छ, मेरो च्याट बक्समा पठाए हुन्छ, मिटिङ च्याटमा भन्दा पनि च्याट बक्समै पठाइदेऊ, त्यो भयो भने मैले सजिलैसँग त्यहाँ एक्सेस गर्न सक्छु।
ल तिम्रो काम भनेको यो मेट्रिक्सलाई मल्टिप्लाई गर्ने हो। यो मेट्रिक्सलाई मल्टिप्लाई गर, यसको भ्यालु कति आउँछ? क्वेसन सार्यो, यसको भ्यालु कति आउँदो रहेछ? स्क्रिनसट गरे पनि भयो, अथवा अहिले त तिमी कपीमै लेख्दैछौ, त्यसैले कपीमै लेखिरहेको भएर अहिले कपीमै लेख। ठ्याक्कै 40 सम्ममा सकाउनु पर्छ है, 40 भन्दा बढी समय खर्च गर्नु हुँदैन है। 20:40, 20:36 भएर छ। ओके बाबु, अझै अब यसमा एउटा के काम गर्नु पर्यो भने एक्स ड्यास भनेको कति भयो, why dash भनेको कति भयो लेख्नु पर्यो, यक्स र वाइसँग मल्टिप्लाई गरेर।
ए ओके सर।
यो मेट्रिक्स भनेको हाम्रो होमोजेनियस मेट्रिक्स भयो होइन, सिधै होमोजेनियस मेट्रिक्स आइहाल्यो होइन। अब मलाई चाहिँ त्यो फर्मुला सम्झिनलाई सजिलो होस् तिमीलाई भनेर त्यो निकाल भनेको क्या मैले।
ओके सर, एउटा पोइन्ट मात्र लिने सर?
एक्सवाई राख्ने, एक्सवाई राखेर मैले हामी रिलेसन निकाल्न खोजेको हो नि त, त्यही भएर तिम्रो यो मिलाएको छ। मल्टिप्लाई गर्नु त छ नि, के चाहिँ गर्नु छ र होइन। यो यसरी आउँछ क्या खासमा, मान्छेहरू चाहिँ रट्टा मारिरहेको हुन्छ फर्मुला होइन, त्यसैले मैले चाहिँ यो कसरी आउँछ भन्ने कुरा तिमीलाई देखाउने कोसिस मात्रै गरेँ हो। सबैले गरिरहेछौ कि के भइरहेछ? तिम्रो एक्स ड्यास भनेको यति आउनुपर्छ जस्तो लाग्छ मलाई, एक्सी प्लस एक्स चाहिँ यसरी लेख्न रुचाउँछु कि यसलाई, X minus XC into SX, Y dash भनेको YC plus Y minus YC into म चाहिँ यसरी लेख्न रुचाउँछु, सम्झिन सजिलो हुन्छ मलाई चाहिँ। अब तिमीलाई कसरी सजिलो हुन्छ मलाई थाहा छैन। बाबु हो यही आ हो, हेर त।
त्यही हो सर।
ओके, तर तिम्रो जुन होमोजेनियस फर्ममा जे आएको छ नि त्यही राम्रो हो। होमोजेनियस फर्ममा तिम्रो यस्तो आएको छ, म फेरि लेखिदिन्छु यहाँ एसएक्स 0, तिम्रो होमोजेनियस फर्ममा चाहिँ एक्सी कमन आएको छ, कमन लिएर राख्दा राम्रो, 1 माइनस एसएक्स यस्तो आएको छ, हेर त।
ए कमन लिँदाखेरि हो सर।
होइन, YC 1 minus SY 0 0 1 यही आएको छ।
हो सर।
होमोजेनियस फर्ममा ठ्याक्कै यही आएको छ।
हो सर।
कसैलाई केही भन्नु छ भने सुन्न चाहन्छु है म यसमा। सरी, सिधै तानिँदैन, किन रिसाउँछ कि कहिले काहीँ। ओके, यो चाहिँ हाम्रो होमोजेनियस फर्म हो। कसको भन्दाखेरि स्केलिङ अबाउट आर्बिट्रेरी पोइन्टको। रट्ने होइन क्या यो, रट्ने कहिल्यै होइन। रट्नै मन लाग्छ भने चाहिँ ऊ त्यो माथिको रट्दा सहिलो हुन्छ, रट्ने हो भने चाहिँ यो फर्मुला रट्न सहिलो हुन्छ, रट्ने नै हो भने चाहिँ किन सजिलो हुन्छ म भनिदिन्छु ल। मैले सम्झिने तरिका तिमीलाई भनिदिन आँटेको। मैले चाहिँ कसरी सम्झिन्थेँ भने यो कुरालाई एक्स ड्यास इक्वल्स टु हरेकचोटि निकाल्न त सम्भव हुँदैन नि त, अघिको जस्तो लामो तरिकाले निकाल्न मल्टिप्लाई गरी गरी सधैँ बस्न सम्भव हुँदैन। त्यसैले यसलाई चाहिँ म कसरी सम्झिन्थेँ भने एक्स इन्टु एसएक्स हो हाम्रो यसको रिलेसन अबाउट ओरिजिन हुँदाखेरि होइन, यो अबाउट ओरिजिनको केस हो। अब तिमीलाई चाहिँ यदि अबाउट ओरिजिन होइन, त्यो चाहिँ अबाउट आर्बिट्रेरी पोइन्ट हो, 0 0को सट्टामा चाहिँ कुनै अर्को एक्सी वाइसी हो भने चाहिँ यसलाई कसरी निकाल्नु राम्रो हुन्छ भने अबाउट आर्बिट्रेरी पोइन्ट भनेको अबाउट एक्सी वाइसी छ भने चाहिँ सम्झिने शैली हेर। मैले चाहिँ यसलाई एउटा सिम्पल रुल बनाएको छु सम्झिनलाई। एक्स ड्यास भनेको के हुन्छ भन्दाखेरि चाहिँ जे निकाल्नुपर्ने छ यक्स भने एक्सको सेन्टर यसमा जोड्ने होइन, यक्सको सेन्टर यसमा जोड्ने, अनि यक्स भन्ने जुन हाम्रो फर्मुला छ नि यक्स इन्टु एसएक्स छ नि, त्यो यक्सबाट चाहिँ यक्सको सेन्टर घटाउने इन्टु एसएक्स गर्ने। फर्मुला जे छ त्यही हो, अरू सबै कुरा जसै जे छ त्यही हो। जसमा चाहिँ हाम्रो यो यक्स भन्ने पार्टमा एक्सी घटाउने, हामी एक्सी निकाल्दैछौँ भने एक्सी यसमा एड गर्ने, जोड्ने, सक्यो। यो स्केल फ्याक्टर निकाल्दाखेरि सम्झिने शैली हो यो मेरो। तिमी कसरी
एकातिर एकातिर घटाउने भन्दा नि भन्छ।
भनेको एक्स सेन्टर चाहिँ यसको एज अ होल प्रोडक्टमा जोड्ने हो होइन,
हो सर।
अनि प्रोडक्ट निकाल्दाखेरि चाहिँ यक्स मात्रै प्रोडक्ट नगरेर एक्स सेन्टरलाई यसबाट घटाउने भन्ने अर्थमा बुझे हुन्छ। यो मैले किन भनेको भने नि यो चाहिँ ठ्याक्कै अब रोटेसनमा आउँछ क्या। रोटेसनको फर्मुला म सिधै लेखिदिन्छु, तर तिमी मैले अहिले जसरी भेरिफाई गरेको छु नि how rotation about arbitrary point is this भन्ने कुरा चाहिँ तिमी भेरिफाई गर्छौ ल। एक्स ड्यासको फर्मुला लेखिदिन्छु क्या म रोटेसनको हेर। यक्स हाम्रो अबाउट ओरिजिनको फर्मुला के हो यहाँ अलिकति लिस्ट आउट गरौँ अनि सजिलो हुन्छ। ओरिजिनको फर्मुला के हो? X cos theta minus y sine theta हो,
हो सर।
यो हो नि होइन?
हो।
हो। भनेपछि अब यहाँ फर्मुला लेख्दाखेरि अबाउट आर्बिट्रेरी पोइन्ट लेख्दाखेरि चाहिँ sorry rotation about arbitrary point लेख्दाखेरि चाहिँ आर्बिट्रेरी पोइन्ट सरी यो पहिले लेखेको पो यहाँ मेटिने भयो त नि, यो यन पनि आर भएर पो कुरो बिग्रिने भयो यहाँ। ठिकै छ, मैले यस्तै बनाइदिएँ ल रोटेसन। अस्ति हाम्रो सिकन्दरले भन्थ्यो सर त्यो कहाँ त्यस्तो राम्रो देखिन्छ, देखिँदैन भन्थ्यो, अब यहाँ राम्रो देखिएन, ठिकै छ तै पनि लेखेँ मैले है त। वाइसी एक्सी वाइसीको रिफरेन्स यहाँ कम्प्लिट पनि भएन ल, क्षमा चाहेँ। यो छ भने चाहिँ हामीले कसरी लेख्छौँ भने एक्स ड्यास भनेको उ त्यो माथिको फर्मुला हेर ल, एक्स ड्यास निकाल्दाखेरि एक्सी जोड्ने, एक्स सेन्टर जोड्ने क्या, अनि यक्ससँग एक्स सेन्टर घटाउने, एक्स माइनस एक्सी गर्ने घटाउने, कस ए भइहाल्यो होइन, सम्झिने शैली भने, अनि माइनस तलतिर लेख्छु ल, अनि माइनस वाइबाट why centre घटाउने, why minus वाइसी।
अनि त्योसँग केले मल्टिप्लाई गरेर छ त्यहाँ? साइनले। साइन। यसरी सम्झिने क्या फर्मुला। अब यो यति लामो फर्मुला सम्झिन झर्को हुन्छ नि त, अघिको तरिका युज गरे नि फाइदा हुन्छ। यसरी रट्ने होइन कि यसलाई सम्झेछ भने यसमा मोडिफाई गर्ने हो। र यो कहाँबाट आयो भन्दाखेरि अघिको जस्तै आयो। अघिको जुन चित्र मैले बनाएको छु ट्रान्सलेसनको लागि एक्ज्याक्टली सेम वेमा तिमी सरी स्केलिङमा सेम वेमा रोटेसनको लागि पनि त्यस्तै चित्र बनाएर त्यो कुरालाई भेरिफाई गर्छौ तिमीले, भेरिफाई गर्छौ है, त्यो तिम्रो होमवर्क हो। तर फर्मुला चाहिँ यो हो, ठिक छ?
ओके सर, ठिक छ सर।
एउटा क्लास वर्क गर्छौँ अब, त्यसो भए क्लास वर्क त एउटा गरौँ, अब एउटा क्यालकुलेसनमा गरौँ न, सजिलो हुन्छ। एउटा क्लास वर्क, एउटा क्लास वर्क के हो भने स्केलिङकै सोधिदिन्छु। Scale about 2, 4, scale about 2, 4 with scale factor 2, 1 नै भनौँ ल, यसको रेसियो यस्तो छ, with scale factor 2 into 1 2, 1। Okay, अलिकति भाषा मिलेन, अब म यसैमा मिलाइदिन्छु, केही छैन ल। यहाँ अगाडि नै मैले स्केल ट्रायङ्गल भनेको अझ राम्रो हुन्थ्यो, त्यहाँ भनिनँ मैले, अब यसैमा मिलाउँछु ल। फर भनेर भन्ने ल, for triangle scale about 2, 4 with scale factor 2, 1 for, okay यसरी लेखेँ मैले। त्यसो भए कसलाई स्केल गर्ने भने तिमीले अब यहाँ अट्दैन पुरै लेख्नलाई, मैले यसको कलर चेन्ज गरेर म यहाँ माथि लेख्छु तिमीलाई हेर्नलाई सजिलो होस् भनेर ल। मलाई एउटा ट्रायङ्गल दिएको छ, ट्रायङ्गल छ एबिसी, एबिसीको भर्टिसेसहरू छ। ए भनेको चाहिँ 3, 7 छ, बी भनेको चाहिँ तिम्रो 1, 8 छ, अनि सी भनेको चाहिँ तिम्रो 6, 2 छ। ल, तिमीले यो ट्रायङ्गललाई तिमीले के गर्नु पर्यो, होमोजेनियस कोअर्डिनेट सिस्टमको रिलेसनबाट त्यही मेट्रिक्स युज गर्छौ है जहिले पनि। यो ट्रायङ्गललाई तिमीले यो स्केलिङमा स्केल गर्छौ, तिम्रो काम यो अहिले गर्छौ र अहिले गरेर मेरो च्याट बक्समा पठाउँछौ अहिले इन्डिभिजुअलले। फर्मुला छँदैछ भन।
सर यसमा सेन्टर चाहिँ कुन 2, 1 हो sir?
Scale about 2, 4, scale about भनेपछि सेन्टर हो, अबाउट सेन्टर हो, स्केल फ्याक्टर भनेको एस हो, एसएक्स एसवाई हो। यो ट्रायङ्गल
स्केल फ्याक्टर भनेको 2, 1 होइन सर?
यस, स्केल फ्याक्टर चाहिँ 2, 1। यो हाम्रो रिफरेन्स पोइन्ट भनेको चाहिँ आर्बिट्रेरी पोइन्ट चाहिँ 2, 4 हो।
सर अनि यो त होमवर्क दिनुभयो सर, तर पहिला के गर्ने त्यसपछि के गर्ने त्यो त अलिक
बुझिनँ मैले, तिमीले भनेकै बुझिनँ,
गर्न त दिनुभयो, तर फर्स्टमा के गर्ने, सेकेन्डमा के गर्ने, थर्डमा के गर्ने, यो सर अघि लेखाएको त्यही अनुसार गरेर जाने हो?
भनेको बुझिनँ मैले। फर्स्टमा के गर्ने, सेकेन्डमा के गर्ने, थर्डमा के गर्ने गर्नै परेन नि यसमा त। यसमा त तिम्रो यहाँ छँदैछ नि स्केलिङको फर्मुला, यो फर्मुला युज गर्ने यहाँ छँदैछ नि।
यही
अब त निकाल्नै पर्दैन त, निकाल्न सिकाइदिएको मैले तिमीलाई कहाँबाट आयो भन्छौ भनेर, त्यो कसरी आउँछ भनेर देखाएको। अब त तिमीले यो अप्लाई गर्ने हो नि त सिधै।
सिधै यो अहिले तपाईँले रेक्ट्याङ्गल गरेको त्यही अप्लाई गरेर निकाल्ने।
अप्लाई सिधै गर्ने हो, कम्प्लेक्सिटी त घटाउने हो क्यालकुलेसन। त्यो कहाँ त्यसरी मल्टिप्लाई गरेर सधैँ बसिन्छ, त्यो त हामीले निकालेको यस्तो हुन्छ भनेर, त्यो कहाँबाट आयो भनेर निकालेको। हामीले त सिधै यो नि युज गर्ने हो, यो सिधै। अझ यो त तिमीले प्रोग्राम लेख्ने मान्छे हो, तिमीले त अबाउट आर्बिट्रेरी पोइन्ट युजरलाई इनपुट दिने बित्तिकै तिमीले जति दिए पनि त्यही अनुसारको मेट्रिक्स तयार गरेर त्यही अनुसारको तिमीले क्यालकुलेसन गर्ने मान्छे हो तिमी। अहिले त कपीमा गर्दैछौ छुट्टै कुरा हो, तिमी त प्रोग्राम लेख्ने मान्छे हो। मनमा नि त हाँसिरह होला है, हामी कस्तो खतरा मान्छे रहेछौँ भनेर।
त्यो भन्ने मात्रै हो।
होइन नि, त गर्नै पर्छ, त्यो नगरेर कहाँ हुन्छ र। तिम्रो प्र्याक्टिकल वर्क्स नै त्यही हो त।
अघिको क्लासमा पनि जम्मा दुईजनालाई मात्रै पठाएको छ है। म यो राम्रो लागेन है, मलाई चित्त बुझेन यत्रोजना मान्छे हुँदाखेरि। ओके, मैले त्यो अहिले मैले दिएको काम एक्सी कमा आयो, ठिक छ, ठिक छ, सिकन्दरको ठिक छ, वाइसी कमा आयो, ठिक छ, ठिक छ। त्यसो भए अघि मैले दिएको होमवर्क र अहिले मैले दिएको क्लासवर्क मेरो च्याट बक्समा रिसिभ गर्छु भन्ने मैले आश गरेँ। आज यति गरौँ। त्यसो भए मैले तिमीलाई कुरिनँ, अब तिमीले कति समयमा पठाउने हो मलाई थाहा भएन होइन।
होइन सर, यो गर्न त
आजलाई यति नै गरौँ होला।
Okay sir.
हुन्छ सर।
Bye bye sir, good night.
यति गरौँ। धन्यवाद, धन्यवाद क्लास।